नमस्कार सम्पूर्ण श्रद्धालु भक्तजनहरू। शनिको वक्रगति समय सुरु भएसँगै कालपुरुषको छैटौं राशि अनि कन्या राशि भएका महानुभाव अनि व्यक्तित्वहरूका लागि करिब करिब 127 दिनको समय अवधि के कस्तो रहने गर्दछ त? तपाई पढिरहेको व्यक्ति, रोजगार गरिरहेको व्यक्ति, विदेश गइरहेको व्यक्ति अथवा सरकारी जागिर प्राप्ति गरेको व्यक्ति रहनुहुन्छ र तपाईको लागि के कस्तो रहने गर्दछ त? सफलतामा लम्किन सक्ने स्थितिहरूको योगहरू विशेष गरेर बन्द छ या यो रेट्रोग्रेड समय अवधि जुन वक्र गति छ अथवा यो वक्र गति प्रदान गरे पश्चात भने शनिहरूले तपाईको जीवनहरूमा के कस्तो फलहरू प्राप्ति गर्दैछन् त? जुन कालपुरुषको छैटौं अनि कन्या राशि भएका महानुभाव अनि मित्रवर्गहरूको लागि शनिदेव भनेका न्यायका अधिष्ठात्री दाता रहने गर्दछन्। शनि ग्रह भनेका हाम्रो जीवनलाई एउटा परिवर्तन गर्न सक्ने र हाम्रो इच्छा अनि आवश्यकताहरूलाई परिपूर्णता दिलाउन सक्ने एउटा धन, ऐश्वर्य अनि सुख सम्पत्तिका दाता ग्रहको रूपमा पनि हामीले शनिदेवलाई बुझ्ने गर्दछौं। जब शनि ग्रह वक्र रहन्छन् भने ठूला ठूला व्यक्तिहरूको जीवनमा ठूला ठूला घटनाहरू पनि रहने गर्दछन् र जब वक्र हुँदै गर्दाखेरि जीवनहरूमा नराम्रो हुने व्यक्तिहरूको लागि नराम्रो हुन्छ भने राम्रो हुने व्यक्तिहरूका ठूला ठूला सफलताहरू हात प्राप्ति गर्न सक्दछन्। यो समयमा लटरी पर्ने व्यक्तिहरूलाई विशेष गरेर रहने गर्दछ। वायु प्रवृत्तिको ग्रह भएको कारणले गर्दा यी वक्र भएको समयमा कोही त देशभन्दा देशलाई छोडेर बाहिर जाने गर्दछन् अथवा विदेश यात्राहरू सफल बन्ने गर्दछ र पार्टनरसिपमा गरिएका हरेक कार्यहरूले पनि विशेष गरेर सफलतामा दिलाउन सक्दछ। यदि तपाईको जन्मकुण्डलीमा शनि बलवान रहेका छन् र गोचरमा पनि यदि बलवान रहेर रहे भने विशेष गरेर शुभतै शुभता तपाईको जीवनहरूमा रहने गर्नेछ अथवा सफलताहरूले अगाडि बढाउनको लागि, लम्किनको लागि त्यो ऊर्जाले तपाईको जुन हृदयलाई पनि सिंचित गर्नेछ अथवा जलद्वारा त्यो सिंचित पवित्र त्यो गंगाजीको जलद्वारा तपाईको जुन यो मैलो भइरहेको यो मनलाई पखाल्नको लागि विशेष गरेर अहम भूमिका प्रदान गर्ने गर्दछ। र कन्या राशि हुने महानुभाव पनि व्यक्तित्वहरूका लागि के कस्तो रहेको छ त? सूर्यको गोचरीय फल भन्दा पनि शनिको वक्रत्व काल अथवा शनिको वक्र गति, वक्र चाल के कस्तो रहने गर्दछ त? वक्र गति भन्दै गर्दाखेरि सिधा रूपमा हिँडिरहेकोले अलिकति बाङ्गो रूपमा हिँड्नु भन्ने कुराहरू पनि रहने गर्दछ। जब कुनै पनि ग्रहहरू वक्र रहने गर्दछन्, सूर्यको नजिक गएपछि विशेष गरेर वक्र रहने गर्दछन् अथवा जब अतिचारी हुने गर्दछन् र तिनीहरू वक्र रहने गर्दछन् र एकदम शीघ्रगामी ग्रह उही राशिमा रहेर ऊ ग्रह अगाडि बढ्दै गएको खण्डमा ऊ पछाडि पछाडि वक्र रहेको स्थिति अनि वाहन हामीले धरा अनि पृथ्वीमा बसेका व्यक्तिहरूले विशेष गरेर हामीले अनुभव गर्दछौँ, जसलाई हामीले वक्रचाल भनेर पनि भन्दछौँ। र वक्रचालमा विशेष गरेर ग्रहहरूको जुन गति रहने गर्दछ, यो गति भने बिस्तारै कमी भएर जाने गर्दछ र यसको जुन किरणहरू रहने गर्दछन्, यसमा भएका ऊर्जाहरू जुन रहने गर्दछन् र यी ऊर्जाहरू भने पृथ्वीसम्म अलिकति निष्क्रिय भावमा रहने गर्दछन्। र जब अशुभ ग्रह कुर्र अथवा अशुभ ग्रह यदि वक्र भएको खण्डमा अशुभतामा वृद्धि हुने गर्दछ भनेर भनिएको छ। र कन्या राशि भएका व्यक्तिहरूलाई त विशेष गरेर शुभ योगहरू बनिरहेको छ। व्यापार क्षेत्र, व्यवसाय क्षेत्र, शिक्षा क्षेत्र, सन्तान क्षेत्र, स्त्री पुरुषहरूको क्षेत्रहरू अथवा प्रेम प्रसङ्गका कुराहरू, लभ म्यारिजहरूका कुराहरू र विदेश यात्रा, विदेश फाप्ने योगहरू जस्ता विविध क्षेत्रहरूमा पनि विशेष गरेर लाभ प्रदान गरिरहेका छन्। किनकि सप्तम भाव भनेको सुखको एउटा प्रतिनिधित्व गर्ने र ज्योतिष अनुसार केन्द्र भावको रूपमा पनि हामीले सप्तमलाई लिने गर्दछौँ। र सप्तम भावमा जुन शनिदेव गएर बसेको कारणले गर्दा उसको सोचाइ व्यक्तित्व भन्ने व्यक्तिहरूको विशेष गरेर एउटा जीवनहरूमा केही गर्नुपर्छ, केही ऊर्जाले परिपूर्णता रहनु पर्दछ भन्ने कुराहरू भने व्यक्तिहरूमा विशेष गरेर रहने गर्दछ। सप्तम पूर्ण दृष्टि तपाईँको शिरमा पर्ने गर्दछ, जसको कारणले गर्दा अलिकति व्यक्तिहरूमा रिसाउने, झोकाउनेपनहरू, एक्लोपनहरू, विशेष गरेर अल्छीपनहरू व्यक्तिहरूमा विशेष गरेर रहन सक्दछ अथवा बढ्न सक्दछ जुन कन्या राशि भएका व्यक्तिहरूले। र अर्को कुरा के रहेको छ भने जुन कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूले त्यो बस्दै गर्दाखेरि वक्र गति हुँदै गर्दाखेरि तृतीय भावमा पनि शनिले पूर्ण दृष्टि राख्ने गर्दछन्। सप्तमदेखि तृतीय भाव भनेको भाग्य भाव हुने गर्दछ। अचानक व्यक्तिहरूले एउटा सफलता हात पार्न सक्ने, सफलतामा लम्किने योगहरू पनि बन्दछ। किनकि तेर्सो भाव भनेको भाग्य भाव हो। किनकि भाग्यले साथ नदिएका व्यक्तिहरूका लागि भने भाग्यले शनिदेवले अथवा भाग्यकारक बन्दैछन् शनिदेव भनेर बुझ्दाखेरि पनि रहने गर्दछ। एउटा धार्मिकतातिर व्यक्तिहरूको, आध्यात्मिक क्षेत्रहरूतिर पनि व्यक्तिहरूको मनहरू सदैव दौडिरहने स्थिति पनि विशेष गरेर बनिरहेको छ। भाग्यले ठगिएका व्यक्तिहरूका लागि पनि एउटा भाग्य प्राप्ति गर्ने, समय अवधि योगहरू विशेष गरेर बन्दछ भनी भनिएको छ। जुन करिब करिब जुन मक्सिरको 7 गतेसम्मको समय अवधि यहाँभित्र दिएका तपाईँका इक्जामहरू, परीक्षाहरू, प्रतियोगिताहरू, यो समयभित्र गरिएका तपाईँका जुन विदेशका कामहरू यी सम्पूर्ण सफल बन्दछन्, तपाईँको लागि लाभकारी सिद्ध हुँदैछ भन्ने कुराहरू पनि कहीँ दुविधा रहेको छैन, सबै एउटा शुभ रहन्छ भन्ने कुरा पनि रहेको छ। तेस्रो दृष्टि भाग्य भावमा रहनु भनेको कार्य त अलिकति ढिला रहन्छ, अलिकति मन्द रहन्छ, तर अन्तिम परिणाम भनेको सन्तोषजनक, खुसीजनक विशेष गरेर रहिरहने योगको निर्माण पनि बनिरहेको छ। र त्यस्तै गरेर सातौं दृष्टि तपाईँको लग्न भावमा नै रहेको छ। व्यक्तिको एउटा सोचाइ, सोचन शक्ति, म विद्या क्षेत्रलाई म अगाडि बढाउँदछु, म पढ्नु पर्दछ, जीवनहरूमा एउटा मान प्राप्ति गर्नको लागि विद्वान सर्वत्र पूज्यते जसरी भनिएको छ। यदि व्यक्तिहरू ज्ञानवान छ, एउटा विद्वान छ, एउटा धार्मिक छ भने सबैले चिन्ने गर्दछन्। एउटा राजालाई त उसको एउटा जुन राज्य प्राप्ति गरेको जुन ठाउँ हो त्यसलाई मात्रै चिन्दछन् भने विद्वान भनेको जो जति रहन्छ ऊ सर्वत्र पूज्यते, सबै ठाउँहरूमा पूजित हुन्छ भन्ने एउटा भाव भने व्यक्तिहरूमा विशेष गरेर रहिरहने गर्दछ। उसको जुन अन्तर्हृदयमा भने एउटा यस्तो ऊर्जाले परिपूर्ण रहेको छ कि गायन क्षेत्र, कलाकारिता क्षेत्रहरू, गजल साहित्यिक क्षेत्रहरू, साहित्यिक विधाहरूलाई पनि व्यक्तिहरूले एउटा मार्ग अनि एउटा बाटोको रूपमा पनि अगाडि बढाइरहने योग अनि स्थितिको निर्माण पनि कन्या राशि भएका व्यक्तिहरूलाई विशेष गरेर रहिरहन्छ। र त्यस्तै गरेर दशम दृष्टि तपाईँको लागि जुन सप्तम, अष्टम, नवम अनि दशम तपाईँको पराक्रम भावमा गएर बसेका छन् अथवा पराक्रमलाई पनि व्यक्तिको एकाएक जागृति गर्न सक्ने र तपाईँको शरीरमा भएका ग्रन्थीहरू शिथिल रूपमा बसेका छन् भने पनि जाग्नु पर्दछ है। कुनै पनि एउटा प्रति हो अनि प्रतिस्पर्धात्मक रूपमा तपाईँ एउटा दौडिरहनु भएको व्यक्तिहरूलाई एउटा शरीरहरूमा एउटा यस्तो प्रकारको एउटा इनर्जी आयो, ओ मैले त नदौडिँदा पनि हुन्छ, तर अर्कोले के भन्छ भने तिमी जति दौडियौ त्यति तिमीलाई लाभ प्राप्ति हुँदैछ अथवा शुभ रूपमा रूपान्तरण हुँदैछ, तिमीले दौडिनु पर्छ, यसमा जित्नु पर्दछ भन्ने त्यो आँट अनि उमङ्ग अनि त्यो हौसला विशेष गरेर शनिदेवले कन्या राशि भएका व्यक्तिहरूलाई विशेष गरेर जीवनदायिनी ऊर्जा सुसरह भने उनीहरूले शक्ति प्रदान गर्नेछन् र त्यो शक्तिलाई सञ्चित गर्नको लागि आफ्नो हृदयलाई पवित्र गर्नु पर्यो, माछा मासुलाई ग्रहण गर्नु भएन, सात्विकतातिर विशेष गरेर ध्यान दिनु पर्यो र सदैव भक्तिमय जीवन बनाउनु पर्यो, सदैव ज्ञानमय र आध्यात्मिक चिन्तनहरूलाई गर्नको लागि धेरै समय भए पनि नभए पनि 5 मिनटको समय पनि भगवानलाई छुट्याएर भगवानको नामलाई यदि जप गर्यो भने त्यो 5 मिनटको समयमा भगवानले पनि तपाईँको अन्तर हृदयमा पत्ता नै के केलाई ल्याएर भरिदिनु हुने गर्दछ, जसको कारणले गर्दा तपाईँ कहिल्यै पनि पछाडि पर्नु होइन, म सधैँ अगाडि बढ्दछु भन्ने त्यो भाव त तपाईँभित्र रहिरहने गर्दछ। त्यसैले मेडिटेसन जुन ध्यानहरू रहेका छन्, ध्यान मार्गहरू पनि बताइएको छ। पूजा मात्रै गरेर सम्भव हुँदैन भनेर भन्नुहुन्छ भने ध्यानमा बस्नुहोस्, मनलाई एकाग्र हुन्छ, एकाग्र चित्त भएर कुनै पनि कार्यहरू गर्नुभयो, पढ्नुभन्दा पूर्व ध्यानमा बस्नुहोस् अनि तपाईँले पढ्न थालनी गर्नुहोस्। त्यो भनेको कुराहरू सबै कुराहरू तपाईँको याद हुन्छ, तपाईँको यो माइन्ड जुन हुन्छ यो एउटा खाली हुन्छ र अब त्यो खाली भएको चिजमा भर्नको लागि सजिलो हुन्छ र दीर्घ समयसम्म अथवा लामो समयसम्म पनि त्यसलाई तपाईँले तपाईँको शरीरहरूमा त्यो शक्ति सञ्चित जागृत भइरहेको हुने गर्दछ। ती कुण्डलिनीय चक्रहरू जागृत हुने गर्दछन्, जहाँ मूलाधार चक्र, सहस्रधार जुन ब्रह्मरन्ध्रहरूमा विशेष गरेर त्यो ब्रह्मरन्ध्रमा भएको त्यो तेजले गर्दा हाम्रो शरीरलाई नै पवित्रता प्राप्ति गरिदिने गर्दछ, जसको कारणले गर्दा हाम्रो भविष्यको मार्ग आफैले निर्धारण गर्ने हो र त्यो ऊर्जाले भने कन्या राशि भएका व्यक्तिहरूलाई पनि विशेष गरेर प्रदान गर्ने गरिरहेको छ। र तपाईँको जसरी अस्ताउन लागेको घाम भनेर जसरी भन्ने गर्दछौ नि, हो त्यस्तै गरेर तपाईँको अनुहारमा भएको चमक र तपाईँको ओठ अनि आँखामा भएको जुन निनाउरोपनहरू अब हटेर जाने गर्दछ। सबैको अगाडि खुलस्त भएर बाँच्न सक्ने एउटा गर्न सक्ने एउटा शक्ति भने प्रेरणा भने विशेष गरेर जुटाइरहेको स्थिति पनि विशेष गरेर भन्दछ। र कन्या राशि भनेको एउटा अर्को तितो सत्य कुरा म के भन्दिउँ भने भाग्यले ठगिएको राशिको रूपमा पनि रूपान्तरण गरिने गर्दछ अथवा ज्योतिषशास्त्रहरूमा वर्णन गरिने गर्दछ। र भाग्यले कहिल्यै पनि साथ दिँदैन, धेरै मेहनत गर्दा गर्दै पनि फल शून्यमा रूपान्तरण हुन गर्दछ। त्यसै कारणले गर्दा आफ्नो यो मनलाई बाह्य ठाउँहरूमा धेरैलाई दौडाउनु भन्दा निश्चित एक ठाउँमा गन्तव्य बनाएर त्यही ध्यान गर्ने कार्यहरू गरेको खण्डमा भने अवश्यमेव लाभ प्राप्ति हुने गर्दछ, खुसीपन प्राप्ति हुने गर्दछ। र यो दिललाई, यो जुन मन रहेको छ मनलाई एउटा पवित्रता प्राप्ति गर्नको लागि सबैभन्दा ठुलो कुरा भनेको ध्यान हो। ध्यान गर्नुभयो भने सबै पुरा हुन्छ अनि आत्मज्ञान प्राप्ति हुने गर्दछ। किनकि जब जीवनहरूमा ध्यानमा बसियो भने आत्मज्ञान पनि प्राप्ति हुने गर्दछ, बाँच्न सिक्ने गर्दछ, कहिले पनि ऊ डिप्रेसनमा जान सक्दैन। किनकि जब उसलाई धेरै कुनै न कुनै प्रकारका तनावहरू आयो भने कुनै व्यक्ति डिप्रेसनमा जान्छ, तर त्यो व्यक्ति भने डिप्रेसनमा कहिल्यै पनि जान सक्दैन, किनकि आत्मज्ञान उसलाई प्राप्ति भइसकेको हुने गर्दछ। सुख अनि दुःख यो मेरो जीवनको एउटा मिश्रित फल हो भन्ने उसले बुझिरहेको हुने गर्दछ। ऊ कहिल्यै पनि डिप्रेसनमा जाँदैन। त्यसै कारणले गर्दा यी कुराहरूलाई विशेष गरेर मध्यनजर गर्दै यदि विचार गर्दै चाहे बुझ भन्दाखेरि सानो अनि सरल भए तापनि यसको गहिराई अनि यसको चिन्तन भने एकदम बृहत रहेको छ। यो कुरालाई विशेष गरेर विचार गर्नुहोला भन्दै आजको यो कन्या राशि विशेष।